वर्किङ भिजा रिन्यू गर्दा अनि त्यस्तै डिपेन्डेन्ट अनि त्यसपछि बच्चाको भिजा रिन्यू गर्दाखेरि कुन फर्म भर्नुपर्छ त्यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। सिधै फर्ममा जाऊँ है, कुन फर्म हामीलाई चाहिन्छ। हामीलाई चाहिने भनेको Application for extension of period of stay। यो फर्म 4 पेजको हुन्छ। 4 पेजमध्ये दुईटा पेज आफूले भर्ने पर्ने हुन्छ, दुईटा चाहिँ कम्पनीले भर्नुपर्छ। आफैले नभर्नु होला है, कम्पनीले फर्म भर्ने कुराहरू कम्पनीलाई नै दिनुपर्ने हुन्छ, किनभने त्यहाँ लेखेको पनि छ कम्पनीले नै भर्नुपर्ने चिज हो त्यो। अनि त्यसपछि त्यहाँ के पनि लेखेछ भनेपछि यदि कम्पनीको फर्म लास्ट पेजमा हेर्नु होला, त्यहाँ के लेखेछ, इन केस वेयर यो description have change after filling in the application form of until submission of this application, the organization must correct the change past। यानि कि यदि यो फर्म भरिसकेपछि यदि केही त्यहाँ चेन्जेसहरू भएको छ भने त्यो चाहिँ फेरि फर्म भरेर न्यू फर्म भर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ आफैले भर्ने काम नगर्नु होला। धेरैले मिस्टेक गरेर हुन्छन्, यो आफैले फर्म भरिरहेको हुन्छन् अनि इनकरेक्ट कुराहरू लेखिरहेको हुन्छ, अनि त्यसपछि इमिग्रेसनले त्यत्तिकै थाहा पाउँछ क्या। त्यही भएर प्रायः जसो यो धेरै गल्ती गरिरहेको हुन्छन् क्या, यो आफै फर्म भर्ने गरिरहेको हुन्छन् सोधेर होटलबाट, अनि त्यसपछि होटलबाट अथवा आफ्नो कम्पनीबाट, अनि त्यसपछि त्यहाँ गएर के के मिस्टेक भइरहेको हुन्छ कि। त्यही भएर आफूले कहिले फर्म नभर्नु, अर्गनाइजेसनको काम हो यो है। त्यहाँ लेखेको पनि छ फर अर्गनाइजेसन। त्यही भएर तपाईँले आफ्नो फर्म भर्ने, आफूले फर्म भर्ने, अनि त्यसपछि जुन अर्गनाइजेसनलाई छ त्यो अर्गनाइजेसनलाई फर्म भर्न दिने, पहिल्यै दिने के भन्छ प्रिन्ट गर्ने, अनि त्यसपछि अर्गनाइजेसन आफ्नो कम्पनीलाई दिने, यो फर्म भरिदियो भनेर मैले भिजा रिन्यू गर्न लागेको छु भनेर अलि चाँडै दिनु होला है। एक हप्ता दुई हप्ता अगाडि नै दिएर पछि तिनीहरूले जस फर्म भरेर दिइदिन्छन् है। अनि त्यसपछि हामीले फर्म भर्ने के के फर्म भर्नुपर्छ, पहिलो नम्बरमा वर्किङ भिजाबाट जाउँ है। एक नम्बरमा जुन छ लेखेछ नेसनालिटी अथवा रिजनमा, त्यहाँ चाहिँ नेपाली, तपाईँले इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ अथवा जापानिजमा लेख्न पनि सक्नुहुन्छ नेपाली है। अनि त्यसपछि सेकेन्ड नम्बरमा छ डेट अफ बर्थ। यो डेट अफ बर्थमा तपाईँले इङ्ग्लिस डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ फुल है। नेम छ, नेममा तपाईँले सरनेमदेखि लेख्नुपर्ने हुन्छ। जापानमा जसरी लेख्नुहुन्छ पहिला थर अनि त्यसपछि नाम अनि त्यसपछि मिडल नेम गरेर लेख्नुपर्ने हुन्छ। अनि 4 नम्बरमा तपाईँ मेल हो कि फिमेल हो भनेर त्यसमा चाहिँ गोलो लाउनु होला। 5 नम्बरमा तपाईँको मेरिटल स्टेटस, तपाईँ म्यारिड हुनुहुन्छ कि अथवा सिङ्गल हुनुहुन्छ, त्यसमा चाहिँ गोलो लाउनु होला। अनि त्यसपछि 6 नम्बरमा छ अकुपेसन। अकुपेसनमा तपाईँले के काम गर्दै हुनुहुन्छ त्यसको चाहिँ सर्टकटमा लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन चाहिँदैन। जस्तै तपाईँ होटलमा काम गर्नुहुन्छ भने, म जस्तै होटलमा काम गर्थेँ, मैले होटल स्टाफ लेखेको थिएँ। तपाईँले अरू कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको तपाईँ के काम हो त्यो लेख्नु होला है। मैले चाहिँ होटलमा गएर होटल स्टाफ है, सिम्पल सकिगयो है। अनि त्यस्तै 7 नम्बरमा होम टाउन अथवा सिटीमा, तपाईँले होम टाउनमा तपाईँको नेपालको फुल एड्रेस लेख्नु होला। अनि त्यस्तै 8 नम्बरमा एड्रेस इन जापान छ। एड्रेस इन जापानमा तपाईँले जापानको फुल एड्रेस लेख्नु होला। अनि 9 नम्बरमा टेलिफोन नम्बर। हामीसँग जापानमा टेलिफोन नम्बर हुँदैन, सबैको मोबाइलै हो। त्यही भएर मोबाइल के त सेलुलर फोन नम्बरमा तपाईँले मोबाइल नम्बर यहाँ लेख्नु होला। यता चाहिँ 9 नम्बरको फर्स्टमा टेलिफोन नम्बरमा त्यहाँ चाहिँ खाली छोडिदिनु हुन्छ अथवा नासी लेखिने हुन्छ। अनि त्यसपछि 10 नम्बरमा पासपोर्ट नम्बर छ, तपाईँले पासपोर्ट नम्बर लेख्नुपर्ने हुन्छ। अनि 10 नम्बरको 2 नम्बरमा डेट अफ एक्सपाइरेसन छ, त्यहाँ तपाईँको पासपोर्ट कहिले एक्सपायर हुँदैछ त्यो लेख्नुपर्ने हुन्छ। मिनिमम 6 महिनाको डेट हुनुपर्छ है, 6 महिनाभन्दा कम नहोस् भिजा रिन्यू गर्दाखेरि अथवा भिजा एप्लाई गर्दाखेरि। म्याक्सिमम् 6भन्दा माथि नै 6 वर्ष, 6 महिनाभन्दा माथि नै हुनुपर्छ है। 6 महिनाभन्दा कम छ भने तपाईँको भिजा नआउने पनि चान्स हुन्छ है बढी। अनि त्यस्तै स्ट्याटस अफ रेसिडेन्स, स्ट्याटस अफ रेसिडेन्समा तपाईँको जाइरो कार्डमा तपाईँको स्ट्याटस अफ रेसिडेन्ट के लेखेको छ त्यो लेख्नु होला है। यदि वर्किङ इन्जिनियर स्पेसलिस्ट छ भने त्यो लेख्नु होला, अथवा डिपेन्डेन्ट छ भने डिपेन्डेन्ट लेख्नु होला। अनि तपाईँको जाइरो कार्डमा कति पिरियड अफ स्टे कति छ, 3 वर्षको भिजा पाउनु भएको थियो कि पहिला कि 1 वर्षको पाउनु भएको थियो त्यो लेख्नु होला। अनि तपाईँको जाइरो कार्ड कहिले एक्सपायर हुँदैछ, तपाईँको भिजा कहिले एक्सपायर हुँदैछ, डेट अफ एक्सपाइरेसन त्यो लेख्नु होला। अनि 12 नम्बरमा रेसिडेन्ट कार्ड नम्बर, तपाईँको जाइरो कार्डमा को नम्बर लेख्नु होला यहाँ है, रेसिडेन्स कार्ड नम्बरमा। अनि त्यस्तै 13 नम्बरमा तपाईँको डिजायर लेन्थ अफ एक्सटेन्सन छ, तपाईँको यहाँ चाहिँ 5 वर्ष लेख्नु होला मिनिमम।
10 वर्ष लेख्न पाउँदैन, मिनिमम 5 वर्ष लेख्नु होला है। डिजायर लेन्थ अफ एक्सटेन्सन, तपाईँ जापानमा कहिलेसम्म बस्न चाहनुहुन्छ भनेर डिजायर हो, आफ्नो चाहना हो यो है। यो चाहना अनुसार पाउँदैन तैपनि थाहा भएन। अनि 14 नम्बरमा रिजन फर एक्सटेन्सन, तपाईँले किन यो भिजा रिन्यू गर्न चाहँदै हुनुहुन्छ त्यसको चाहिँ रिजन लेख्नुपर्ने हुन्छ। सर्टकट एक लाइनमा लेख्नुपर्ने हुन्छ किनभने धेरै ठाउँ छैन। त्यही भएर मैले चाहिँ जस्ट यो होटलमा मेरो काम कन्टिन्यू गर्न चाहन्छु भनेर यति मात्र मैले लेखेको थिएँ जापानिजमा। तपाईँले चाहिँ आफ्नो त्यही सेम लेख्दै पनि हुन्छ, के भन्छ यही कुरा इङ्ग्लिसमा अथवा जापानिजमा। अलिकति च्याट जिपिटीहरू पनि युज गर्नुहोस्, एआईहरू युज गर्नुहोस्, त्यहाँ चाहिँ के लेख्दा बेस्ट हुन्छ भनेर ट्याक्कै देखाउँछ कि है। अनि एउटा सुइटेबल सर्ट एन्ड स्विट के भन्छ रिजन चाहिँ लेखेर लेख्नु होला। अनि त्यस्तै 15 नम्बरमा क्रिमिनल रेकर्ड छ। क्रिमिनल रेकर्ड हामीसँग छैन क्रिमिनल रेकर्ड, त्यहाँ चाहिँ नो गर्नु होला। अनि 16 नम्बरमा फ्यामिली इन जापान छ। तपाईँको फ्यामिली कोही छ भने यसमा, होइन छैन कोही पनि हुनुहुन्न भने नोमा मारो गोरो लाउनु होला। अनि त्यसपछि यदि यस हुनुहुन्छ भनेपछि तल त्यहाँ चाहिँ फर्म त्यहाँ भर्नुपर्ने हुन्छ रिलेसनमा तपाईँको ए फादर मदरमा अब त्यसरी गरेर नेममा नेम लेख्नु होला, फुल नेम। अनि डेट अफ बर्थमा डेट अफ बर्थ, बच्चा छ भने बच्चा लेख्नु होला, बच्चा कति उमेरको हो त्यसको। अनि त्यसपछि गाह्रो भनेको residence with applicant or not भनेको यो चाहिँ धेरैले बुझ्दैन नि के गर्ने, यस गर्ने कि नो गर्ने भने। यो भनेको के हो भनेपछि हामी सँगै बस्ने हो कि होइन भनेर मात्र हो कि है। हामी जापानभित्रै हामी सँगै बस्छौँ कि बस्दैनौँ भनेर मात्र हो एउटै रुममा। यदि एउटै रुममा बस्नुहुन्छ भने यस, यदि होइन म चाहिँ के भन्छ जस्तै म चाहिँ टोकियो अनि त्यसपछि अरू चाहिँ फुकुओका केन अथवा अरू केनमा बस्नुहुन्छ भने त्यहाँ चाहिँ नो लेख्नु होला, किनभने एउटै ठाउँमा बस्नुहुन्न, छुट्टा छुट्टै बस्नुहुन्छ भने त्यहाँ नो, एउटै सँगै एउटै रुममा बस्नुहुन्छ भने यस गर्नु होला है। अनि त्यस्तै प्लेस अफ इम्प्लोइमेन्ट अर स्कुलमा तपाईँको बुढा अथवा बुढी केमा काम गर्नुहुन्छ त्यो लेख्नु होला, अथवा छोराछोरी छ भनेपछि छोराछोरी कुन स्कुलमा गइरहेको छ त्यो स्कुलको नाम लेख्नु होला। अनि त्यसपछि जाइरो कार्ड नम्बर लेख्नु होला है। यो चाहिँ फर्स्ट डकुमेन्ट वर्किङ गरेको फर्स्ट डकुमेन्ट थियो फर्म। अनि त्यसपछि सेकेन्डमा जाऊँ, फर एप्लिकेन्ट पार्ट 2 लेखेको छ है। यो 17 नम्बरमा प्लेस अफ इम्प्लोइमेन्ट छ। प्लेस अफ इम्प्लोइमेन्टमा तपाईँले आफूले काम गरिरहेको ठाउँको सबै लेख्नुपर्ने हुन्छ। नेमकोमा नेम लेख्नु होला, तपाईँले कुन कम्पनीमा काम गर्नुहुन्छ। अनि ब्रान्च, यदि ब्रान्च छ भने ब्रान्चको नाम लेख्नु होला। अनि त्यसपछि एड्रेस, फुल एड्रेस लेख्नु। अनि टेलिफोन नम्बर, तपाईँको कम्पनीको फुल टेलिफोन नम्बर लेख्नु। अनि 18 नम्बरमा तपाईँ जापानी हुनुहुन्छ, जापानमै के भन्छ टिक लाउनु होला, जापानमै लास्ट स्टडी गर्नुभएको हो नि त। यदि लास्ट स्टडी तपाईँले कहाँ गर्नुभएको, जापानमा गर्नुभयो कि के भन्छ नेपालमै गर्नुभयो? म चाहिँ जापानकै सेनमन गएको सचिव गरेको, त्यही भएर जापानमै हो। अनि त्यसपछि तपाईँ के पढ्नुभएको, लास्ट सचिव के गर्नु, कुन ठाउँमा गर्नुभयो? जस्तै म चाहिँ सेनमन गएको हो, त्यही भएर सेनमन गएकोमा मैले टिक लगाएको छु। तपाईँहरूले के गर्नुभएको त्यसमा यदि दाइगाको दाइगाकोमा टिक लाउनु होला। अनि त्यसपछि त्यही 18 नम्बरकै 3 नम्बरमा तपाईँ कुन स्कुलबाट अथवा कुन दाइगाकोबाट पास आउट हुनुभएको त्यसको चाहिँ लेख्नु होला। सेनमन गएको सेनमन गएको अथवा दाइगाको फुल नेम लेख्नु होला। अनि डेट अफ ग्रेजुएसन, तपाईँले जापानमा कहिले ग्रेजुएसन गर्नुभयो, कहिले सचिव गर्नुभयो त्यसको चाहिँ फुल डेट लेख्नु होला। अनि 19 नम्बरमा है मेजर फिल्ड अफ स्टडी छ। तपाईँको मेजर फिल्ड अफ स्टडी केही छ भने लेख्नु होला। मेरो चाहिँ 18 नम्बरको सेनमन गाएको बाई म सेनमन गाएको पढेको थिएँ, त्यही भएर तल सेनमन गाएको बाई मैले चाहिँ होटल म्यानेजमेन्ट पढेको थिएँ, त्यही भएर त्यहाँ होटल म्यानेजमेन्ट डाइरेक्ट छैन, ड्रेस डिजाइन एन्ड होम के भन्छ होटल चाहिँ होम इकोनोमिक्समा आउँछ। त्यसपछि त्यही भएर मैले चाहिँ यो ड्रेस डिजाइन एन्ड होम इकोनोमिक्समा मैले चाहिँ टिक मार्क गरेको छु है। तपाईँहरूले अब के पढ्नुभएको त्यही हिसाबले यसमा चाहिँ टिक मार्क गर्नु होला। खोज के भन्छ थाहा छैन भने च्याट जिपिटीलाई सोद्धा नि हुन्छ। अनि त्यस्तै 20 नम्बरमा does the applicant have any qualification for information processing or has he or she pass the certifying examination भनेको तपाईँले जापानमा कुनै N2, N3, N1 अथवा टोइक यताउता केही पास गर्नु भएको छ भने यस गर्नु, यदि छैन भने नो गर्नु। यदि पास हुनुभएको छ भने तलतिर यहाँ तपाईँले के पास गर्नुभएको छ त्यो चाहिँ यहाँ लेख्नु होला। लाइसेन्सको नलेख्नु होला कि लाइसेन्स पास गरेछु भनेर, लाइसेन्समा पर्दैन त्यो है। त यदि N1, N2, N3 त्यस्तो त्यस्तो चिजहरू चाहिँ केही छ भने बल्ल लेख्नु होला है। अनि 21 नम्बरमा work experience including those in a foreign country है। यो चाहिँ भन्न खोजेको के भनेपछि तपाईँले यहाँ आएर जापानमा कुन कुन कम्पनीमा जोइन गर्नुभयो, कुन कुन कम्पनी कहिले छोड्नुभयो भनेर सबै यहाँ लेख्नुपर्ने हुन्छ है। जहिले कुन कम्पनी कहिले, date of joining the company and date of leaving the company भनेर यहाँ डेट, कहिले डेट जोइन गर्नुभयो, कहिले डेट लिभ गर्नुभयो अनि फुल प्लेस अफ इम्प्लोइमेन्ट भनेर लेख्नु होला। अनि त्यसपछि अहिलेको पनि लेख्नु होला है, जुन अहिले कन्टिन्यू गरिदिनुहुन्छ, जुन होटलमा अहिले काम गरिदिनुहुन्छ त्यो पनि लेख्नु होला है। अनि त्यसपछि अहिले त जुन काम गरिदिनुहुन्छ त्यो खालि डेट अफ जोइनिङ मात्र लेख्नु होला, डेट अफ लिभिङ नलेख्नु होला, किनभने लिभ त गरेको छैन नि त अहिले त है। अनि त्यसपछि त्यो चाहिँ छोडिदिनु होला त्यहाँदेखि है। अनि 22 नम्बरमा हामीले केही गर्नु पर्दैन। त्यसपछि त्यही 22 नम्बरको तलतिर त्यहाँ हामीले "I hereby declare that the statement given above is true and correct, signature of the applicant" लेखेको छ। तपाईँले यो फर्म भर्नुभएको, त्यही भएर तपाईँको नाम लेख्नु होला, फुल फुल नेम लेख्नु होला। अनि त्यसपछि डेट अफ फिलिङ, कहिले यो फर्म भर्नुभयो त्यो फर्म भर्ने दिन लेख्नु होला। फुल 2000, जस्तै आज 2026 कति महिना, कति डेट, कति डे हो है, त्यो लेख्नु होला। अनि लास्टतिर छ त्यो चाहिँ छोडिदिनु होला, त्यति एटेन्सन भनेर छ, त्यो चाहिँ त्यतिकै छ, छोडिदिनु, केही गर्नु पर्दैन। Organization part 1 and for organization part 2 छ भनेर यो चाहिँ कृपया आफै नभर्नु होला। यो आफूले भर्यो भने धेरै मिस्टेक हुन्छ। यो मेन मेन डकुमेन्ट यही नै हो है। आफूले भर्नुभन्दा यो डकुमेन्टहरू एकदम इम्पोर्टेन्ट छ। यो डकुमेन्ट यदि तपाईँले मिस्टेक गर्नुभयो भने बहुत गाह्रो पर्न सक्छ। त्यही भएर यो डकुमेन्ट आफैले भर्दै नभर्नु है, यो खाइसालाई भर्न दिनु, खाइसाले भर्छ। खाइसाले भरेको कुरा ल्याएर बरु आफूले कम्प्युटराइज गर्नु ओके छ है, कम्प्युटराइज गर्नु। अनि त्यसपछि कम्प्युटरमा फर्म भर्नु, अनि त्यसपछि बुझाउँदा फरक पर्दैन। यदि आफैले सबै भर्न थाल्यो भने धेरै कुराहरू आफूलाई थाहै छैन कि है। अब कम्पनीको सेलिङ कति भयो, अनि उसको लगानी कति हो, अनि त्यसपछि उसकोमा कतिजना काम गरिरहेछन्, कतिजना विदेशी काम गरिरहेछन्, सबै लेख्नुपर्ने हुन्छ कि है। त्यही भएर त्यो हामीलाई थाहा हुँदैन कि, त्यो कम्पनीको मान्छेलाई नै थाहा हुन्छ। त्यो एउटा एउटा कुरा सोध्नुभन्दा है, झ्याउ हुन्छ नि त, खाइसालाई एउटा एउटा कुरा सोध्यो भने रिसाउँछन् पनि। त्यही भएर बरु भर्न दिने के, यो के भन्छ, मेन अफिसमा भर्न दिने, म चाहिँ भिजा एप्लाई गर्दैछु, रिन्यू गर्नलाई मेरो यो यो भिजा भरिदिनु, यो यो डकुमेन्ट भरिदिनु भनेर भरिदिन्छन् क्या जापानिजहरू है। त्यही भएर यो के भन्छ, आफूले भर्दै नभर्नु, यो चाहिँ कम्पनीलाई नै भर्न दिनु है। अनि त्यसपछि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो सेकेन्डको जुन दिनुहुन्छ तपाईँले अर्गनाइजेसन, के भन्छ, कम्पनीलाई फर्म भर्न, त्यसको चाहिँ एउटा एउटा पेजमा के छ भने 10 नम्बरमा डिटेल अफ एक्टिभिटिज। त्यो डिटेल अफ एक्टिभिटिज तपाईँले एकदम याद गर्नु है, त्यो होटलले के लेखिदिरहेछ भनेर के। जस्तो होटलले के लेखिदिरहेछ अथवा अरू कम्पनीले, मैले होटलमा काम गरिरहेको छु, त्यही भएर होटलमा मेरो होटलले मैले के काम गरिरहेको छु भनेर त्यो राम्रोसँग लेखेन भने, जस्तो हामीले चाहिँ चिउयाको सिउयाको लेखिदिरहेको हुन्छ क्या कुनै कुनै होटलले। अनि त्यसपछि हामीले चाहिँ जापानमा चिउयाको सिउयाको लेख्यो भने भिजा झर्दैन के। त्यसको लागि 3 वर्षको कि 4 वर्षको चाहिँ एक्सपिरियन्स ऊ चाहिन्छ क्या है, पढेको हुनुपर्छ। जति हामीलाई इङ्ग्लिस बोल्न आए पनि हामीले चाहिँ त्यो लेख्न मिल्दै मिल्दैन है। त्यसको लागि सर्टिफिकेट चाहिन्छ। यदि सर्टिफिकेट छैन भने हामीले त्यो कुरा लेख्ने, जुन कुराको सर्टिफिकेट छ त्यो कुराको मात्र हामीले लेख्नु पाउँछ, चाहे हामीलाई आओस् या नआओस् फरक पर्दैन के है। त्यही भएर म चाहिँ पुरा के भन्छ, कम्प्युटर पनि खतरा जानेछु यताउता भनेर केही लेख्न, त्यो सिम्पल्ली कुरा लेख्नुपर्छ कि आफ्नो के भन्छ एक्सपिरियन्समा। त्यो धेरै जति धेरै कुरा लेख्यो त्यति लफडा हुन्छ, त्यति धेरै फेरि त्यहाँ खाकुनिन हुन्छ है। जति थोरै त्यति राम्रो हो कि। अब होटल स्टाफ हो, सकिगयो कि त्यहाँदेखि धेरै किन लेख्न पर्यो है। अब त्यहाँ डिस्क्रिप्सनमा के लेख्नु छ भने चेक इन चेकआउट सकिगयो भने त्यहाँदेखि ओकेक्सामा थोरै चाहियो भनेर सिम्पल दुई तिनवटा भाषा लेखिदिनु सकिगयो कि। यदि त्यहाँबाट धेरै लेख्न थाल्यो, अब डिटेल अफ एक्टिभिटिजमा यो आफै भर्न जुन जो जो आफै भरिरहेको हुन्छ नि, यो डिटेल अफ एक्टिभिटिजमा धेरै कुरा लेखिदिरहेको हुन्छन् के है, त्यहाँ धेरै कुरा लेख्ने नै होइन कि। त्यही भएर खाइसालाई भर्न दिने, खाइसाले एकदम सर्टकटमा लेखिदिरहेको हुन्छन् है। यो चाहिँ आफूले याद गर्नुपर्ने हुन्छ कि खाइसाले के लेखिदिरहेछ मेरो डिटेल अफ एक्टिभिटिजमा, मिलेको छ कि मिलेको छैन, त्यो कुरा आफूले ध्यान दिनु। यदि मिले छैन भने यो कुरा सच्चाइ, यो चाहिँ मैले यसरी लेखेँ भने कति खाइसलाई थाहा छैन के भिजा के लेख्दा ठिक होला भन्ने कुरा सबै कुरा खाइसलाई थाहा हुँदैन है। भिजाको कुरा खाइसलाई धेरै 99% खाइसलाई थाहै छैन भिजा एप्लाई कसरी गर्छन्, अनि त्यसपछि भिजा त्यहाँ चाहिँ न्युखालमा के के सोध्छ है, केही प्रोसेस थाहा छैन है। जति यिनीहरूको देशमा यिनीहरूलाई पनि थाहा छैन, धेरै कुराहरू थाहा छैन। त्यही भएर सबै कुरा डिपेन्डेन्ट यिनीहरूकै माथि हुनुपर्छ भन्ने छैन, हामीले आफूले पनि गर्न सकिन्छ र वकिल लाउनु पनि पर्दैन क्या। सिम्पल कुराहरू यो सब कुरा भिजा एप्लाई गर्नु कुरा, भिजा एप्लाई गर्ने, अनि त्यसपछि अरू यो फर्म भर्ने, यो सब सानोतिनो कुरा हो क्या। धेरै ठुल्ठुलोहरू कुराहरू छ, यो सब सानोतिनो कुरा हो। आफैले एप्लाई गर्ने, भिजा आउँदैन आउँदैन घर जाने बात खतम है। तर चाहिँ यो 10 मान 20 मान दिएर कामै छैन कि। 5-10 हजारको अब यो भिजा एप्लाई आफैले एप्लाई गर्न सक्यो भने त 6 हजारमा सकिन्छ क्या। वकिललाई फाल्तुमा 10 एक एक लाख दिन परिरहेको हुन्छ क्या। अनि फेरि वकिललाई 10 चोटि फोन गर, के हुँदैछ मेरो भिजा, एप्लाई गरिस् कि एप्लाई गरेन, ढुक्क पनि हुँदैन कि एप्लाई गर्यो कि गरेन, कहिले गर्ने हो, अनि त्यसपछि भिजा के हुने हो, चुइखा पेपर आयो भने पहिला वकिललाई जान्छ, वकिललाई हामीलाई भन्छ, अनि हामीले लेखेर बल्ल दिने हो वकिललाई, अनि वकिलले बल्ल लान्छ न्युखानमा। प्रोसेस एकदम प्रोसेस लङ पनि हुन्छ क्या। त्यही भएर सके जति आफैले गर्ने हो कि है, आफैले बरु सर्च गर्ने कि, एक महिना अगाडिदेखि सर्च गर्ने कि बरु के के चाहिन्छ डकुमेन्ट, कसरी एप्लाई गर्ने, अनि त्यसपछि कसरी फर्म भर्ने, कुन कुन फर्म भर्ने भन्ने कुरा पहिले सर्च गर्ने। बरु वकिललाई त्यत्रो 10 मान दिनुभन्दा राम्रो बरु आफैले मोबाइल अलिकति सर्च गऱ्यो भने आफूलाई सर्च गर्ने बानी पनि पर्छ, अनि त्यसपछि अलिकति आफूलाई पनि ज्ञान हुन्छ कि नेक्स्ट टाइम अलिकति सेभ गर्ने बानी पनि गर्ने, यो डकुमेन्टहरू आफूले फर्म भरेछ भने त्यो सेभ गरिराख्ने पछि फाइदा गर्छ क्या है। सबै कुरा अरूमाथि डिपेन्डेन्ट गरेर पनि कामै छैन, के के कुरा पनि अलिकति आफूले पनि अलिकति मेहनत गऱ्यो भने सकिन्छ क्या, त्यति गाह्रो केही पनि छैन फर्म भर्नुको। किनभने आफ्नो काम हो यो सब है, अरूको काम होइन, आफ्नो काम हो। आफ्नो कामको लागि अलिकति मेहनत गरेर फल पाउनु राम्रो हो कि है। यो चाहिँ वर्किङ भिजाको भयो। अनि त्यसपछि अब डिपेन्डेन्टमा जाऊँ है। डिपेन्डेन्टको दुईवटा फर्म भर्नुपर्ने हुन्छ। एउटा चाहिँ बच्चाको केसमा त वर्किङ त्यो part time job application form भर्नु पर्दैन, तर यदि डिपेन्डेन्ट वाइफ हुनुहुन्छ अथवा हस्बेन्ड हुनुहुन्छ, उहाँको यदि काम गर्नुहुन्छ भने त्यो जब एप्लिकेसन पनि त्यो फर्म पनि भर्नुपर्ने हुन्छ है। पहिला चाहिँ फर्म मेन फर्म जाम, application for extension of period of stay, यो चाहिँ सेम त्यही नै हो, अघि हामीले भरे जस्तै हो। नेसनालिटीमा नेपाल, नेपाली, अनि त्यसपछि डेट अफ बर्थ, अनि त्यसपछि नेममा फुल नेम, अनि त्यसपछि मेल फिमेलमा अब के हो त्यो मेल फिमेलमा के हो त्यसमा चाहिँ गोलो लाउने, म्यारिड स्ट्याटसमा म्यारिड हो कि अनम्यारिड हो त्यसमा लाउने, अनि अकुपेसनमा चाहिँ यदि त पार्ट टाइम भनेपछि त्यही पार्ट टाइम लेखिदिनु होला है, अरबाइतो नै लेखिदिनु होला। अनि होम टाउन अथवा सिटीमा तपाईँको होम टाउन कहाँको हो त्यो चाहिँ लेख्नु होला है। जस्तो होम टाउनमा तपाईँको जन्मेको ठाउँ लेख्नु होला है, तपाईँले बिहा गरेको ठाउँ गएको ठाउँ होइन कि तपाईँ कहाँ जन्मिनु भएको त्यो ठाउँ लेख्नु होला है। अनि त्यसपछि एड्रेस इन जापान, एड्रेस जापानको एड्रेस लेख्नु। टेलिफोन नम्बर हामीसँग हुँदैन किनभने हामीसँग जम्मा मोबाइल फोन हो, त्यही भएर मोबाइल फोनमा लेख्ने। अनि पासपोर्ट नम्बर, यहाँ पनि पासपोर्ट नम्बर लेख्नु होला डिपेन्डेन्टको। अनि डिपेन्डेन्टकै कहिले एक्सपायर हुँदैछ त्यो लेख्ने। अनि स्ट्याटस अफ रेसिडेन्स डिपेन्डेन्ट भनेपछि खाजुको थाइजाइ नै हुन्छ है, त्यही नै लेख्नु होला। अनि पिरियड अफ स्टे, कति स्टे कति पहिला चाहिँ पाउनु भएको थियो भिजा त्यो चाहिँ लेख्नु होला। अनि डेट अफ एक्सपायरेसन, कहिले भिजा एक्सपायर हुँदैछ त्यो लेख्नु होला। अनि रेसिडेन्स कार्ड नम्बर, यहाँ रेसिडेन्स कार्ड नम्बरमा पनि जाइरो कार्डको नम्बर लेख्नु होला। डिजायर लेन्थ अफ एक्सटेन्सन, तपाईँले जति लेख्नु भएको छ आफ्नो फर्ममा त्यति नै डिजायर लेख्नु होला। 5 वर्ष तपाईँको डिपेन्डेन्ट पनि 5 वर्षकै लेख्नु होला। अनि रिजन फर एक्सटेन्सन, यो चाहिँ रिजन अफ एक्सटेन्सन सँगै अब हस्बेन्डले भर्दै हुनुहुन्छ भने म आफ्नो बुढी सँग म आफ्नो बुढी चाहिँ अब सँगै बस्नलाई मात्र लेख्नु होला कि अरू केही पनि लेख्नु पर्दैन, धेरै लङ लेख्नु पर्दैन। हस्बेन्डले म आफ्नो बुढीसँग बस्न चाहन्छु अथवा म आफ्नो बुढासँग सँगै जापानमा बस्न सेगाचु गर्न चाहन्छु भनेर त्यति मात्र लेख्नु होला है। अनि त्यसपछि 15 नम्बरमा क्रिमिनल रेकर्ड छ, क्रिमिनल रेकर्डमा नो लेख्नु होला। 16 नम्बरमा फ्यामिली मेम्बर, यो फर्म भर्नुपर्छ सेम अघिको जस्तै है, पुरै लेख्नुपर्छ। अनि त्यसपछि यो एउटा फर्म भयो, यो मात्र फर्म भर्नुपर्ने हुन्छ। फर एप्लिकेसन पार्ट 2 छ, are dependent who lives with supporter भनेर छ, यो फर्म भर्नुपर्छ 17 नम्बरमा। For a spouse the place and date of notification of marriage and for a child the place and date of notification of birth or adoption भनेर छ है। यसमा चाहिँ तपाईँको डिपेन्डेन्ट माथि अब जापानिज अथोरिटी छ, डेट अफ एक्सपायरेसन यो चाहिँ लेख्नु, यदि तपाईँको बुढी चाहिँ हो भनेपछि बुढीको माथिको लेख्न पर्दैन, 1 नम्बरमा लेख्नु पर्दैन। 2 नम्बरमा फरेन अथोरिटिज छ, डेट अफ रेजिस्ट्रेसन लेख्नुपर्छ है। यो बिहा तपाईँहरूको बिहे कहिले भयो त्यो लेख्नुपर्छ है यहाँ। अनि त्यसपछि 18 नम्बरमा मेथड अफ सपोर्ट छ, मेथड अफ सपोर्ट भनेको ग्यारेन्टर हो, ग्यारेन्टर लेख्नु होला। अनि त्यसपछि 19 नम्बरमा are you engaging in activities other than those permitted under the status of residence previously granted, yes लेख्नु होला। तपाईँले केही काम गर्दै हुनुहुन्छ भन्न खोजेको अँ भन्ने यस लेख्नु होला। अनि त्यसपछि त्यो फर्म भर्नु होला, तपाईँले के काम कहाँ कहाँ काम गर्दै हुनुहुन्छ। नम्बरमा जाऊँ है, 19 नम्बरमा are you engaging in activities other than those permitted under the status of residence previously guarantee, यो भनेको के हो भनेपछि तपाईँले केही डिपेन्डेन्टले कतै काम गर्दै हुनुहुन्छ भनेर अब काम गर्दैछ भनेर यसमा लाउनु होला। यदि काम गर्नुहुन्न भने नोमा लाउनु होला है। अनि त्यसपछि त्यसकै 1 नम्बरमा टाइप अफ वर्क, तपाईँको डिपेन्डेन्टले कस्तो काम गर्नुहुन्छ भनेर यदि कुनै रेस्टुरेन्टमा काम गर्नुहुन्छ रेस्टुरेन्ट स्टाफ लेख्नु, होटल होल स्टाफ लेख्नु अथवा किचन स्टाफ लेख्नु, त्यस्तो लेख्नुपर्छ है। अनि त्यसपछि नेममा त्यो खाइसाको नाम के हो त्यो लेख्नु होला, फुल एड्रेस फुल नेम लेख्नु होला, खाबुसी खाइसा के हो अथवा कुन टेम्पो त्यो लेख्नु होला, खाबुसी खाइसा लेख्नु होला। नेम अफ ब्रान्च, तपाईँको त्यो ब्रान्च कुन ठाउँमा छ है, तपाईँले त्यो खाइसाको कुन ठाउँमा काम गर्दै हुनुहुन्छ भनेर त्यो ब्रान्चको नाम लेख्नुपर्ने हुन्छ, कुन टेम्पो हो, जस्तो लसन कुन टेन हो, अनि त्यसपछि अथवा कम्पनी अथवा कुनै कम्पनी कुन टेम्पो हो त्यसको नाम लेख्नु होला। अनि टेलिफोन नम्बर, त्यो ठाउँको टेलिफोन नम्बर लेख्नु होला। अनि त्यसपछि वर्क टाइम पर विक, तपाईँले हप्तामा कति घन्टा काम गर्नुहुन्छ त्यो आवर लेख्नुपर्ने हुन्छ। स्यालेरी मन्थली हो कि डेली हो त्यो बेसमा तपाईँले तपाईँको महिनाको स्यालेरी यहाँ लेख्नुपर्ने हुन्छ है। अनि 20 नम्बरमा तपाईँले केही गर्नु पर्दैन, त्यतिकै छोडिदिनु। अनि त्यसकै तलतिर I have declare that the statement given those is true and correct भनेर सिग्नेचर अफ एप्लिकेन्ट, यो चाहिँ डिपेन्डेन्टले नै यहाँ चाहिँ आफ्नो फुल नेम अनि त्यसपछि फुल यो चाहिँ डेट अफ कहिले यो डेट कहिले यो भर्नुभयो भनेर त्यसको फिलिङ अफ डेट भनेर यहाँ लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि यो पनि सकियो। अनि त्यस्तै फर सपोर्टर पार्ट 1, यो सपोर्टरको लागि लेख्नुपर्ने हुन्छ, सपोर्टरले लेख्नुपर्ने हुन्छ, यानि कि वर्किङ जसले गरिरहेको छ उहाँले आफ्नो डिपेन्डेन्टको लागि लेखिदिनु पर्ने हुन्छ पहिलो नम्बरमा है। For name and residence card number of the foreigner to the supporter applicant, यानि कि यो चाहिँ माथिको 1 नम्बरमा एप्लिकेन्ट कसको कसले लेखिरहेको छ त्यो है। जस्तो नेम यो डिपेन्डेन्टले नै लेख्ने है, डिपेन्डेन्टको नाम अनि डिपेन्डेन्टको रेसिडेन्स कार्ड लेख्ने। अनि बल्ल यहाँ वर्क के भन्छ यहाँ चाहिँ सपोर्टर, को सपोर्टर हो त उहाँको नाम लेख्ने है, यहाँ लेख्ने फुल नेम लेख्ने अनि डेट अफ बर्थ अनि नेसनालिटी अनि रेसिडेन्स कार्ड नम्बर लेख्ने। अनि त्यसपछि स्ट्याटस अफ रेसिडेन्स, यो चाहिँ इन्जिनियर स्पेसलिस्ट हो कि अरू केही हो त्यो चाहिँ लेख्नु होला। अनि पिरियड अफ स्टे, तपाईँको वर्कर तपाईँको वर्किङमा जो हुनुहुन्छ उहाँको कति वर्षको पहिला भिजा थियो त्यो लेख्नुपर्ने हुन्छ र कहिले एक्सपायर हुँदैछ उहाँको त्यो लेख्नुपर्ने हुन्छ। रिलेसन विथ the applicant, तपाईँको रिलेसन के छ हस्बेन्डसँग, हस्बेन्ड वाइफ हो भने वाइफ लेख्नु होला। अनि place of employment excluding internal student भनेर छ, यो चाहिँ तपाईँको खाइसाको नाम लेख्नुपर्ने हुन्छ है, जो चाहिँ वर्किङमा छ उहाँको खाइसाको नाम लेख्नुपर्ने हुन्छ। अनि यो 10 नम्बरमा कर्पोरेसन नम्बर छ, combination of 30 number and letter, यो चाहिँ तपाईँको जो वर्किङ गरिरहेको छ उहाँको होजिन बाङ्गो हो यो, उहाँलाई के भन्छ, फर्म भर्दाखेरि उहाँले आफ्नो फर्म भर्दाखेरि त्यहाँ लेख्नुपर्ने हुन्छ, त्यही नै यहाँ लेख्नुपर्ने हुन्छ। 13वटा अङ्क हुन्छ है। अनि नेम अफ ब्रान्च, तपाईँको त्यही वर्किङ गर्ने मान्छेको ब्रान्चको कुनै ब्रान्च छ भने त्यो ब्रान्च लेख्नु होला, छैन भने त्यही होटलको नाम सेम लेखिदिनु होला अथवा काम गर्ने ठाउँको नाम सेम लेखिदियो हुन्छ। अनि त्यस्तै एड्रेसमा फुल एड्रेस लेख्न भन्नु होला तपाईँको वर्किङ गर्ने मान्छेको। अनि टेलिफोन नम्बर। एन्ड 13 नम्बरमा एनुअल इन्कम छ। यो चाहिँ तपाईँको वर्किङ जो गरिरहेछ उहाँको एनुअल इन्कम, एक वर्षमा कति इन्कम भयो, इन्कम पुरै एनमा लेख्नु होला फुल है। अनि त्यसपछि तल "I hereby declare the statement given is true and correct." अनि त्यसपछि signature of supporter or guarantor, date of filling। यहाँ चाहिँ जो चाहिँ यो फर्म भरिदिरहेछ उहाँको साइन यहाँ गर्नु होला। जस्तै कि म वर्किङ हो भनेपछि मैले गरिदिने हो मेरो बुढीको लागि है। जस्तो मैले फर्म भरिरहेको छु, म वर्किङ गरिरहेको छु, अनि त्यसपछि मैले आफ्नो बुढीको लागि यो फर्म भरिरहेको छु भनेपछि यो यहाँ चाहिँ मेरो साइन हुन्छ। अनि त्यसपछि मैले नै यहाँ डेट लेख्छु है। डिपेन्डेन्टले पार्ट टाइम जब गर्दै हुनुहुन्छ भने त्यो पार्ट टाइम जबको एप्लिकेसन पनि भर्नुपर्ने हुन्छ। त्यो फर्म को नाम भनेको Application for Permission to Engage in Activities Other Than That Permitted Under the Status of Residence Privilege Granted लेखेको छ। त्यो फर्म एउटा फर्म भर्नुपर्ने हुन्छ है। यो फर्म भर्ने तरिका पहिलो नम्बरमा त एक नम्बरमा यहाँ पनि नेसनालिटी छ, यहाँ पनि नेपाली, डेट अफ बर्थ छ, डेट अफ बर्थ लेख्ने, यो सब सबै डिपेन्डेन्टको लेख्ने है। अनि नेममा नेम लेखिदिने, यहाँ पनि मेल हो कि फिमेल, अनि त्यसपछि मेरिड कि अनमेरिड, अकुपेसनमा अरबाइतो है, पार्ट टाइम हो भने पार्ट टाइम, फुल टाइम हो फुल टाइम है। डिपेन्डेन्ट फुल टाइम पनि हुन्छन् है कुनै कुनै ठाउँमा। अकुपेसनमा अब अरबाइतो हो भने अरबाइतो, पार्ट टाइम जे लेख्ने हुन्छ। Address in Japan, full address लेख्ने, टेलिफोन नम्बर हुँदैन, सेलिफोन नम्बर हुन्छ, त्यही भएर केताई देनवा बाङ्गो नै लेख्नु होला। अनि पासपोर्ट नम्बर लेख्नु होला डिपेन्डेन्टको। अनि पासपोर्ट कहिले एक्सपायर हुँदैछ, अनि स्टेटस अफ रेसिडेन्सलाई छ, यो चाहिँ खाजीको थाइजाई यानि कि डिपेन्डेन्ट, इङ्ग्लिसमा डिपेन्डेन्ट नै लेखिदिनु होला। अनि पिरियड अफ स्टे, यहाँ चाहिँ तपाईँको पहिला कति वर्षको भिजा थियो डिपेन्डेन्टको त्यो चाहिँ लेख्नु होला। अनि कहिले एक्सपायर हुँदैछ त्यो लेख्नु होला। अनि रेसिडेन्ट कार्ड नम्बर यानि कि जाइरो कार्ड नम्बर लेख्नु होला। अनि 11 नम्बरमा है, 11 नम्बरमा Present activities for student, name of school, lesson hour per week, यानि कि अहिले त काजुको थाई डिपेन्डेन्टै लेख्ने होला। यहाँ पनि 11 नम्बरमा अरू केही लेख्नु पर्दैन। 12 नम्बरमा है, 12 नम्बरमा Other activities to engage in लेखेको छ। Type of activities, translation or interpretation, language teaching, केही पनि त्यस्तो छैन, ट्रान्सलेसनहरू हामीले गर्नुहुन्न, अदर्समा टिक लाउने है। अनि 2 नम्बरमा टर्म अफ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट छ है। अनि के भन्छ, प्रायः जसो यो अरबाइतोको पार्ट टाइमहरूको हामीले कन्ट्र्याक्ट गरे हुँदैन नि, म यति वर्ष गर्छु त्यति वर्ष गर्छु भनेर हुँदैन नि त। जस्ट एउटा के भन्छ फर्म भर्छौँ हामीले है, रिजेक्सन दिन्छौँ, अनि त्यही नै हो। त्यही भएर टर्म अफ इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा त्यहाँ चाहिँ नासी लेख्नु होला है, अनि के कन्ट्र्याक्ट गरेको छैन भन्नु होला। अनि त्यस्तै 3 नम्बरमा वर्किङ आवर पर विक, तपाईँको डिपेन्डेन्टले कति घन्टा गर्नुहुन्छ एक हप्तामा त्यो चाहिँ लेख्नु होला। त्यसपछि 4 नम्बरमा स्यालेरी, स्यालेरीमा मन्थली, विकली, डेली छ भनेपछि यदि मन्थली छ भने मन्थली कति स्यालेरी हो त्यो लेख्नु होला, विकली हो भने विकली अथवा डेली छ भने डेलीको लेख्नु होला। अनि त्यस्तै 13 नम्बरमा प्लेस अफ इम्प्लोइमेन्ट, तपाईँले डिपेन्डेन्टले कहाँ काम गर्नुहुन्छ त्यसको नेम लेख्ने, अनि एड्रेस लेख्ने, टेलिफोन नम्बर लेख्ने। अनि त्यसकै 3 नम्बरमा केही पनि नलेख्ने, त्यतिकै छोडिदिने है। टाइप अफ बिजनेस छ, बिजनेस हामीले गर्दैन, हामीले बिजनेस होइन, हामी जस्ट एउटा इम्प्लोइमेन्ट मात्र हो, इम्प्लोयर मात्र हो, त्यही भएर हामीले केही गर्नु परेन त्यहाँ। 14 नम्बरमा पनि हामीले केही पनि गर्नु पर्दैन है। अनि त्यसकै तलतिर "I hereby declare the statement is above true and correct" छ, सबै एकचोटि फेरि सर हेरेँ ठिक छ भनेपछि अनि डिपेन्डेन्टले यहाँ साइन आफ्नो फुल नेम अनि त्यसपछि डेट लेखिदिने, सकियो। अनि त्यसपछि सकिन्छ, अनि केही पनि गर्नु पर्दैन है। अनि यहाँ पनि तल के लेखेछ भनेपछि एकदम तलतिर "Attention, in case where description have change after filling in this application form of until submission of this application, the applicant Legal representative must correct the part concerned that and sign her name their name. The date of preparation of the application form must be written by the applicant legal representative. यानि कि यहाँभित्र केही चेन्जेस छ भने बुझाउनुभन्दा अगाडि नै लेख्नु होला, सच्याउनु होला भनेर भनेको छ पहिल्यैदेखि है। त्यही भएर यदि यहाँ यो फर्म बुझाउनुभन्दा अगाडि तपाईँको एड्रेस चेन्ज भयो, तपाईँको कास्ट चेन्ज भयो, त्यस्तो केही चेन्जेस भएको छ भने, जस्तो तपाईँको काम चेन्ज भएको छ भने त्यो चाहिँ यहाँ पहिल्यै लेख्नु होला है। फर्म बुझाउनुभन्दा अगाडि नै लेख्नु होला। फर्म बुझाइसकेपछि तपाईँ फेरि न्युखान जानुपर्छ नभए है। त्यही भएर पहिल्यै यहाँ चेन्ज हुनुभन्दा अगाडि नै लेख्नु होला। यो चाहिँ डिपेन्डेन्टको लागि सकियो। अनि त्यसपछि उसको लागि, बच्चाको लागि भनौँ है, बच्चाको लागि यदि 15 वर्षभन्दा मुनि छ भनेपछि पहिलो नम्बर त फोटो चाहिँदैन है, बच्चाको लागि फोटो चाहिँदैन। फोटोको त्यहाँ साइन देखाए पनि फोटो चाहिँदैन। Application for extension of period of stay form हुन्छ, त्यही फर्म नै भर्ने हो सबै। अनि त्यहाँ सेम अघि हामीले डिपेन्डेन्टलाई भरे जस्तै सेम एउटै भर्ने हो है, केही भए पनि फरक पर्दैन, सब सेम भर्दै जाने हो। अनि त्यसपछि एउटा मात्र चेन्जेस के छ भनेपछि applicant part 2 are dependent who lives with their supporter, त्यो फर्म मात्र एउटा फरक छ। 17 नम्बरमा जापानमै जन्म्यो भनेपछि जापानकै सियाक्सोको नाम लेख्नु होला। जस्तै म चाहिँ गुम्बाकेन ओता सियाक्सो भनेर लेख्छु है। यो चाहिँ तपाईँले यो केले भन्न खोज्यो, बच्चाको डेट अफ बर्थ होइन कि तपाईँले कहिले हस्पिटलदेखि त्यो एउटा कार्ड पाउनुहुन्छ नि बच्चा जन्मिसकेपछि, अनि त्यसपछि तपाईँले बुझाउनुहुन्छ नि के भन्छ बर्थ सर्टिफिकेट पाउनलाई, के भन्छ सियाक्सो अथवा कुयाक्सोमा हो, त्यो डेट अफ डेट लेख्ने हो कि। यदि थाहा छैन भने तपाईँले गएर सियाक्सो अथवा कुयाक्सोमा गएर सोध्न सक्नुहुन्छ डेट अफ रेजिस्ट्रेसन कहिले हो भनेर, त्यहाँ चाहिँ लेखा हुन्छ, अनि त्यही नै लेख्नु होला है। अनि 18 नम्बरमा ग्यारेन्टर भइहाल्यो। 19 नम्बरमा नो लेख्नु होला, किनभने त्यहाँ काम गर्दैन, त्यही भएर केही विवरण लेख्नु पर्दैन यो 19 नम्बरमा, काम साम यताउता। 20 नम्बरमा चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ चाहिँ है। यहाँ 20 नम्बरमा legal representative in case of legal representative लेखेछ। यो चाहिँ किन बच्चाले लेख्न सक्दैन, यो सानो बच्चाले यो फर्म है, मेरो चाहिँ अब 1.5 वर्षको बच्चा लेख्न सक्दैन नि त यो फर्म, त्यही भएर मैले उसको लागि लेखिदिरहेको छु। यो फर्म जसले भर्छ उसले उसको लागि हो मेन है। अनि त्यही भएर जस्तो मैले यो फर्म भरिदिरहेको छु, त्यही भएर मैले यहाँ मेरो नाम लेख्नुपर्ने हुन्छ। रिलेसन के छ मेरो, छोरा, मेरो, म फादर हो, त्यही भएर फादर लेख्ने। अनि त्यस्तै एड्रेस मेरै एड्रेस हुन्छ, मेरै फोन नम्बर हुन्छ। अनि तल चाहिँ यहाँ मैले आफ्नै नाम लेख्छु है। यहाँ बच्चाको नाम होइन कि मैले आफै फर्म भरिरहेको छु, त्यही भएर मैले यहाँ आफ्नै नाम अनि त्यसपछि यहाँ डेट लेख्छु है। अरू केही पनि लेख्नु पर्दैन यो पार्ट 2मा है। यति भएपछि बच्चाको लागि त धेरै सजिलो छ क्या, दुईवटा फर्म मात्र भर्नुपर्छ, अनि त्यसपछि अर्बाइटोवाला भर्नु पर्दैन है। अनि त्यसपछि डेट अफ बर्थ चाहिन्छ है, डेट अफ बर्थ सर्टिफिकेट चाहिन्छ बच्चाको। त्यो चाहिँ तपाईँले नेपालबाट बनाउनु पर्ने जुन बनाइसक्नु होला मेरो विचारमा। यदि छैन भने जुन सियाक्सोमा पाउनुहुन्छ अथवा जाइरो कार्ड, त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। जाइरो कार्ड, पासपोर्टहरू सबै लिएर जानुपर्छ। त्यसपछि अब कुरा गरौँ है के के डकुमेन्ट चाहिन्छ है। मेन भिडियो लामो हुनसक्छ। अनि त्यसपछि मैले चाहिँ यो डकुमेन्टहरू फर्म भर्ने तरिका प्लस के के चाहिन्छ भिजा, यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो है। यो म चाहिँ कुनै इमिग्रेसनको मान्छे पनि होइन, र मलाई धेरै कुरा थाहा पनि छैन है। म एकदम पुरै सबै थाहा भन्ने कुरा पनि छैन, आफूलाई जाने कुरा मैले चाहिँ भनिरहेको छु। प्लस सजिलो छ क्या, जुन अहिले चाहिँ जताततै एकदम गाह्रो छ डिपेन्डेन्ट भिजा अथवा त्यो वर्किङ गर्नलाई धेरै गाह्रो छ जापानमा, यो सब फेक हो, केही पनि चेन्जेस भएको छैन, साँच्चै केही पनि चेन्जेस भएको छैन कि। पहिला जे रुल थियो त्यही रुल हो कि है। अहिले पहिला धेरै इलिगल भयो क्या मान्छेहरू क्या, धेरै इलिगल भयो, त्यो इलिगललाई जस्ट कडाइ गरेको हो कि, अरू केही पनि होइन। हाकेन खाइसालाई धेरै कडाइ गरेको हो कि, राम्रोसँग डाइरेक्ट सिउसोको गर्नलाई धेरै गाह्रो, केही पनि छैन कि, केही पनि चेन्जेस भएको छैन कि। जस्ट यो जुन हाकेन खाइसाहरू होटल पढे पनि कुर्मामा छिराइदिने, कुर्मा पढिरहेकोलाई जिदोसिया गएको पढ्नेलाई होटलमा काम गरिरहेको थियो, त्यस्तो हाकेन खाइसेलाई ब्ल्याकलिस्ट गरे हो कि अरू केही पनि चेन्ज भएको छैन। धेरै आत्तिनु पर्दैन क्या, मान्छेहरूलाई एकदम आत्तिरहेको छैन क्या, स्पेसली यो स्टुडेन्टहरू धेरै आत्तिनु पर्दैन कि केही पनि चेन्जेस भएको छैन, जस्ताको त्यस्तै छ जापान है, नो एनी चेन्जेस के है। किनभने मैले पनि भिजा एप्लाई गरेको खै के कहिले फोन आएन, अनि केही डकुमेन्ट चुइका पेपर मागेन, अनि त्यसपछि 20 दिनमै, 15-20 दिनमै भिजा आएको के, दुईवटा शनिबार परेको थियो, नत्र झन् चाँडै आउँथ्यो मेरो भिजा, शुक्र शनिबार पऱ्यो झन्, नत्र चाँडै आउँथ्यो अझै है। त्यही भएर केही पनि चेन्जेस भएको छैन क्या, सब यो फेक हो है, सब यो जुन अहिले मिडियामा आइरहेको छ सब फेक हो कि आत्तिनु पर्दैन। जापान जस्तो थियो पहिला त्यस्तै छ आज, अहिले महँगाइ बढेछ त्यति हो है। महँगाइ अब जुन पनि देशमा बढिरहेको छ, तर यहाँ मात्र होइन। तर भिजाको केसमा चाहिँ कडाइ हाकेन खाइसेलाई गरे हो कि, जो चाहिँ डाइरेक्ट राम्रोसँग पढेर राम्रोसँग सिसो गरेर आफ्नै काम आफ्नै पढेको नै नाइयोमा काम गरिरहेको छ, त्यसलाई केही पनि मतलब छैन क्या है, त्यसलाई केही पनि फरक पर्दैन। जस्ट यो जुन के भन्छ जिदोसिया गएको पढेर होटलमा काम गर्ने अथवा बेडमेकिङ काम गर्ने, अनि त्यसपछि अरूहरू कम्पनीमा काम गर्ने, त्यस्तोलाई गाह्रो भएको हो कि। हामी जस्तो जो चाहिँ डाइरेक्ट सिसो गरेर अनि त्यसपछि जे पढेको त्यही त्यसमै काम गरिरहेछ भनेपछि त्यसलाई केही पनि फरक पर्दैन कि है। ल अब डाइरेक्ट के के चाहिन्छ डकुमेन्ट रिन्यू गर्दाखेरि, specially engineer specialist in humanities international service visa, यो भिजाको लागि है, गिजुजी जिनबुन चिसिकी कोकुसाई ग्योमु है, यो भिजा वर्किङ रिन्यू गर्दाखेरि कुन कुन चाहिन्छ डकुमेन्ट। पहिलो नम्बरमा त अघि भरेको application for extension of period of stay एक नम्बरमा दुईवटा फर्म हामीले भने दुईवटा कम्पनीलाई, अनि त्यसपछि दुई नम्बरमा कम्पनी गोवानलाई यानि कम्पनी प्रोफाइल, यो चाहिँ तपाईँले कम्पनीसँग माग्नु होला दुई नम्बर। तिन नम्बरमा सर्टिफिकेट अफ इम्प्लोइमेन्ट, यो पनि तपाईँले कम्पनीसँग माग्नु होला है, जाइसोको सोमेसो। अनि चार नम्बरमा employment contract or notice of working condition, यो पनि तपाईँले कम्पनीसँग माग्नुपर्ने हुन्छ, अथवा यो तपाईँलाई सुरुमै कम्पनीले दिएको हुन्छ, कोयो केयाकुसो भन्छ है। यो चाहिँ सायद सबैलाई सुरुमै दिन्छ कि हरेक कम्पनीले त्यो के भन्छ सिसो गर्ने बेला सिसो गरिसकेपछि त्यो कन्ट्र्याक्ट पेपरहरू सबैलाई दिन्छ नि, यो त्यही नै पेपर तपाईँले फोटोकपी लिएर, ओरिजिनल चाहिँदैन, फोटोकपी चाहिन्छ। अनि त्यस्तै पाँच नम्बरमा certificate of all registers matter company registration है, यानि कि जिको जेम्बु स्योमेसो भन्छ है, यो चाहिँ तपाईँले कम्पनीसँग माग्यो भने तपाईँको कम्पनीले तपाईँलाई दिन्छ है। रिरेकी यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। नम्बरमा विथ होल्डिङ ट्याक्स समरी भन्छ, गेन्सेन चो स्यो नो गो के ह्यो भन्छ है। अनि सात नम्बरमा खाजे सोमेसो, आठ नम्बरमा नोजे सोमेसो, नौ नम्बरमा जुमिन ह्यो, 10 नम्बरमा फोटो, 11 नम्बरमा पासपोर्ट, 12 नम्बरमा जाइरो कार्ड, यानि कि 12वटा डकुमेन्ट हामीले खालि वर्किङ जसले गर्नु भएको छ उहाँको रिन्यू गर्दाखेरि यो 12वटा डकुमेन्ट चाहिन्छ। प्लस डिपेन्डेन्टको लागि जुमिनी हो चाहिँ तिनजनाकै, मैले चाहिँ तिनजनाको एक सँगै एप्लाई गरेको थिएँ, जुमिनी हो एउटा मात्र लगेको थिएँ कि सबैलाई छुट्टै छुट्टै जुमिनी हो चाहिँदैन है, एउटा मात्र भए पुग्छ। तर चाहिँ यो नोजे खाजे मैले मेरो डिपेन्डेन्टको लागि, मेरो बुढीको लागि पनि, मेरो वाइफको लागि पनि नोजे खाजे उसको लागि पनि जेरो थियो है, तैपनि काम गरेको थिएन, जेरो देखाइरहेको थियो, तैपनि लिएर गएर बुझाएको थिएँ। कामबाट क्युरोमेन्साईहरू केही पनि मागेन है, के क्युरोमेन्साहरू केही पनि चाहिँदैन, किनभने त्यो वर्किङ पार्ट टाइम त्यसमा लेखेको पछि त्यही फर्ममा भरिसकेपछि सकेको थियो। अनि त्यसपछि फोटो डिपेन्डेन्टको एउटा मात्र चाहिन्छ, बच्चाको चाहिँदैन है। बच्चाको झन् केही पनि चाहिएन, खालि जाइरो कार्ड अनि त्यसपछि पासपोर्ट अनि डेट अफ बर्थ, त्यति डेट अफ बर्थ सर्टिफिकेट त्यति मात्र मैले बुझाएको थिएँ बच्चाको। अनि डिपेन्डेन्ट केसमा मैले चाहिँ मेरिज सर्टिफिकेट एउटा थियो, मेरिज सर्टिफिकेटको फोटोकपी बुझाएको थिएँ। अनि त्यसपछि जाइरो कार्ड भइहाल्यो, फोटोकपी भइहाल्यो, नोजे खाजे अनि त्यसपछि त्यो फर्म, त्यति हो है। डिपेन्डेन्टको केही पनि चाहिएन, डिपेन्डेन्टको धेरै सजिलो थियो, कामको पनि केही पनि मागेन यताउता। जे सबै डकुमेन्ट हाम्रै हुन्छ क्या है, जो वर्किङ गरिरहेको छ उहाँहरूकै डकुमेन्ट हो। मेन डकुमेन्ट हामीले राम्रोसँग आफ्नो डकुमेन्ट फर्म, मेन फर्म हो कि है, फर्म हो। अनि त्यसपछि होटल के भन्छ आफ्नो कम्पनीले यी डकुमेन्टहरू राम्रोसँग भएर के भन्छ बनाएर दियो भने कपी नलानु होला है। प्रायः जसो खाइसेलाई दिएको कुरा पनि कपी गरेर दिइरहेको हुन्छ नि, त्यो कपी चाहिँ नबुझाउनु होला।
खाइसाले जस्तो दिन्छ ओरिजिनल डकुमेन्ट त्यही नै गएर बुझाउनु होला है। त्यो चाहिँ एकदम बेस्ट हुन्छ। कपी भनेको सर्टिफिकेट अफ इम्प्लोइमेन्ट यो जाइसोको सोमेसो भयो, अनि कोयो के याकुसो भयो, यी डकुमेन्टहरू चाहिँ कपी बुझाए नि हुन्छ। अरू अरू जुन डकुमेन्टहरू छ, सर्टिफिकेट अफ यो कम्पनी रेजिस्ट्रेसन भयो, कम्पनी प्रोफाइल भयो, यानि कि खाइसा गुवानाइ, अनि विथ होल्डिङ ट्याक्स समरी खाइसाको है, गेसेन चोसो डकुमेन्टहरू खाइसाको, यी सबैहरू ओरिजिनल बुझाउनु होला, एकदम राम्रो हुन्छ है। अनि अहिले चाहिँ पैसा चाहिँ 6000 नै हो, बढेको छैन। बढ्ने कहिले कुरा हो थाहा भएन, अहिले चाहिँ जस्ट 6000 हो। अब यही नै डकुमेन्ट हो, योभन्दा अब सबैको केसमा चाहिँ छुट्टै छुट्टै हुनसक्छ। मेरो केसमा मलाई यति नै मागेको थियो है। अब भिडियो धेरै लामो हुन्छ, भिडियो अहिलेलाई यति। अनि केही सोध्नु छ भने मैले आफूले जाने कुरा भन्छु है, कमेन्ट गर्नु होला। भिडियो अहिलेलाई यति। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।